सम्पूर्ण दर्शकहरूलाई सिक्स एट स्टुडियोको तर्फबाट नमस्कार तथा हार्दिक स्वागत छ। हामीले विगत केही दिनदेखि आउँदै गरेको 82को आम निर्वाचनमा केन्द्रित रहेर चुनावी बहसको श्रृङ्खला सुरु गरेका छौँ, जस अन्तर्गत हिजो र अस्ति गरेर हामीले घोषणापत्रमा कुरा गऱ्यौँ। पहिलो दिन रास्वपा अनि त्यसपछि हिजो हामीले नेपाली कांग्रेसको घोषणापत्रमा त्यसका सबल पक्षहरू के के छन्, चुनौतीहरू के के छन् लगायतका विषयहरूमा छलफल गऱ्यौँ। आजको सत्र थोरै हामी अलिकति अन्तर्क्रियात्मक, अलिकति भिन्न किसिमले गर्न गइरहेका छौँ। यसका लागि बहसमा हामीसँग हुनुहुन्छ निपेश दुलाल, त्यसै गरी केशव घिमिरे, नकुल खड्का, म अरुण पौडेल अनि प्रविधिमा हामीलाई सघाउँदै हुनुहुन्छ साथी अमन महर्जन। आजको श्रृङ्खलामा हामी विशेष गरी घोषणापत्रभन्दा अलिकति टाढा रहेर चुनावी भिडन्तमा केन्द्रित हुनेछौँ। यसपालिको आम निर्वाचनमा जे होस् हामीले हेभीवेट ठानेका, अब पहिलादेखि अलिकति सत्ताको हिसाबले, सङ्गठनको हिसाबले अलिक चर्चित अनुहार, शक्तिशाली अनुहारहरू र केही नयाँ अनुहारहरू बीच चाखलाग्दो भिडन्त हुने देखेका छौँ, होइन? त्यसै सेरोफेरोमा रहेर हामी छलफल केन्द्रित गर्नेछौँ। अब तराईबाट लागौँ देशको राजधानी काठमाडौँ 1, जहाँ पनि यति बेला चर्चा छ हाम्रो यो राष्ट्रिय प्रजातन्त्र पार्टीका रवीन्द्र मिश्र, त्यसपछि रास्वपाबाटै रञ्जु न्यौपाने। अघि निपेशले भने जस्तो रञ्जु न्यौपाने आफैमा रञ्जु न्यौपाने उहाँको खास नाम हो, जो चर्चित नाम चाहिँ रञ्जु दर्शना। उहाँ चाहिँ काठमाडौँमा मेयरको उम्मेदवारी दिँदैदेखि होइन, कलिलो उमेरमैदेखि चर्चामा आउनु भएको थियो। त्यसपछि अहिले काठमाडौँ 1मा चाहिँ रञ्जु दर्शना र रवीन्द्र मिश्र यसअघिका चुनावहरूमा पनि झिनो मतान्तरले पराजित हुँदै आएका छन्, होइन? यसपालि चाहिँ के देख्नुहुन्छ, रवीन्द्र मिश्रले बाजी मार्लान्? केशवजीसँग जान चाहे।
धन्यवाद अरुण। अब यो काठमाडौँ 1 चाहिँ अब यसपालि इन्ट्रेस्टिङ हुने मोडमा देख्छु म है। रञ्जु दर्शना अब सानै उमेरमा मेयरमा उम्मेदवारी दिएर राम्रो मत ल्याएर एउटा चर्चा कमाएकी नेत्री हुन् है। अनि अब रवीन्द्र मिश्र अहिले पछिल्लो समय उहाँ चाहिँ राप्रपामा छिर्नु भएको छ, साझा पार्टीबाट विवेकशील साझा हुँदै अहिले चाहिँ मार्ग परिवर्तन गरेर राप्रपामा प्रवेश गर्नुभएको छ र अघिल्ला निर्वाचनमा उहाँले चाहिँ एकदमै झिनो मतले मात्रै पराजित हुनुभएको छ। व्यक्तित्वको हिसाबले कुराकानी गर्दाखेरि रवीन्द्र मिश्रको व्यक्तित्व राम्रै छ। मान्छेले पार्टी भन्दा पनि व्यक्ति हेर्छ। काठमाडौँमा त्यही व्यक्ति हेरेरै अघिल्लो चुनावमा चाहिँ पार्टीभन्दा पनि व्यक्ति हेरेर धेरै मत आएको जस्तो मलाई लाग्छ र त्यो छवि अहिले पनि बाँकी छ जस्तो मलाई लाग्छ रवीन्द्र मिश्रको एउटा बौद्धिकताको कुरा गर्ने हो भने होइन, त्यो छ। अब सँगसँगै हिजो एउटै पार्टीमा रहेका दुवैजना उहाँहरू चाहिँ विवेकशील साझामा हुनुहुन्थ्यो दुवैजना होइन। अब अहिले आएर त्यही दुईजनाको भिडन्त चाहिँ रोचक पनि देखिरहेको छ। रञ्जु दर्शना पछिल्लो समय अलिकति राजनीतिमा अलिकति पछाडि बसेको अवस्था थियो। यसपटक फेरि समानुपातिकमा नाम हुँदाहुँदै उनको आलोचना भएर उनले चाहिँ नाम फिर्ता लिएर म चाहिँ प्रत्यक्षमै जाने हो भनेर त्यो एउटा हिम्मत लिएर ऊर्जाका साथ आफ्नो शारीरिक कठिनाइको बावजुद पनि मैदानमा उत्रेको अवस्था छ। त्यो अवस्थालाई मतदाताले एउटा सक्षम नेत्रीको रूपमा त पहिले नै स्वीकार गरिसकेका हो काठमाडौँले, उनले त्यो सानो उमेरमै पाएको मतले त्यो भन्छ, त्यो त छँदै थियो। अब त्यो सँगसँगै अहिले अलिकति अब रास्वपाको लाइफलाइनको रूपमा बालेन छिरेपछि जुन एउटा क्रेज देखिएको छ त्यसले काम गरिरहेछ र काठमाडौँ चाहिँ काठमाडौँको मतको ट्रेन्ड हेर्ने हो भने जहिले पनि सरकारको विपक्षमा, प्रत्येक चुनावमा सरकारको विपक्षमा मत हालेको छ काठमाडौँले। त्यो दृष्टिकोणले हेर्दाखेरि रवीन्द्र मिश्र र रञ्जु दर्शना बीच नै पहिलो दोस्रो प्रतिस्पर्धा हुन्छ कि भन्ने मलाई लाग्छ। र कतै मेरो चाहिँ सोचले के भन्छ भने यो चुनावमा चाहिँ रञ्जु दर्शनाले बाजी मार्ने हुन् कि भन्ने मलाई लाग्छ काठमाडौँको कुरा गर्दा।
हस्, धन्यवाद। अर्को प्रश्नको लागि म निपेशसँग आउन चाहेँ। रञ्जु दर्शनामै केन्द्रित रहेर, रञ्जु दर्शना महिला हुन् होइन, सँगसँगै उनी सक्षम महिला पनि हुन्। उनी यसपालि रास्वपामा छिन्। अघि दाइले भन्नुभयो जस्तो एउटा यो बालेन फ्याक्टरले पनि काम गरिरहेको छ यति बेला होइन। यो परिप्रेक्ष्यमा, यो परिवेशमा रञ्जु दर्शनालाई चाहिँ चुनाव जित्न चाहिँ के के फ्याक्टरले सघाउ पुर्याउँछ होला यसपालि?
हजुर दाइ, सघाउँछ होला।
हजुर, उनी जे होस् उनले जित्ने आधारहरू के के छन् भनौँ न।
धन्यवाद दाइ। प्रथम चाहिँ अब अघि भन्ने कुरा भइसकेको थियो, पहिल्यै मेयरमा उठेर चाहिँ उहाँले एउटा त्यो यो हाम्रो अहिले जुन अल्टरनेटिभ फोर्स नेपालमा छ रास्वपा, उहाँको एउटा जग बसाउने काम काठमाडौँमा गर्नुभएको हो। त्यति बेला पनि धेरै भोट ल्याउनु भएको त्यो काठमाडौँको मेयर उठ्दा पनि, र त्यो भोट पनि मलाई लाग्छ बेसिकली काठमाडौँ क्षेत्र नम्बर 1 बानेश्वर, यो बुद्धनगर जति पनि छ त्यसमा चाहिँ मलाई लाग्छ म्याक्सिमम् भोट त्यति बेला उहाँले नै ल्याउनु भएको होला। त्यसपछि उहाँको पोलिटिकल मुभमेन्ट त्यस्तो अगाडि गएन, अहिले आएर रास्वपाबाट समानुपातिक हुँदै उठ्नु भएको छ र अहिले उहाँ भर्खरै आमा पनि हुनुभएको छ। अनि एउटा आधार चाहिँ पहिला मेयरमा उठिसकेर राम्रो भोट ल्याएको र एक किसिमले विवेकशील साझामा त्यो अल्टरनेटिभ मुभमेन्टलाई क्यारी गरिरहेको, कतै पनि खासै नढल्किकन भनौँ न त्यो हिसाबले एउटै विचार पक्रिरहेको जस्तो देखिन्छ। त्यो चाहिँ एक किसिमको मतदाताले चाहिँ जसले चाहिँ नयाँ नयाँ शक्ति खोजिराख्नु भएको छ उहाँहरूले चाहिँ सायद रञ्जु दर्शनालाई नै भोट हाल्नुहुन्छ होला। र अर्को चाहिँ अब यसलाई पोजिटिभ भन्ने कि नेगेटिभ, उहाँकै सहकर्मी जो कम्पिटिटर हुनुहुन्छ रवीन्द्र मिश्रजीसँगै उहाँ लडिराख्नु भएको छ र सायद उहाँहरूकै कम्पिटिसन हुन्छ होला। उहाँहरूको कम्पिटिसन हुँदाखेरि चाहिँ अब त्यही सिमिलर दुईजनालाई मन पराउने मान्छेको पनि भोट बाँझिने भयो होइन। अनि त्यसमा चाहिँ अब अघि भने जस्तो यहाँ महिला फ्याक्टर धेरै कम महिला हुनुहुन्छ, एकदम सशक्त कम महिला हुनुहुन्छ। अब एकदम जुझारु मान्छेहरूले चाहिँ उहाँलाई चुज गर्न सक्नुभयो भने त्यो एउटा आधार भयो होइन, जित्ने आधारहरूमा। अनि अर्को चाहिँ मेन आधार भनेको चाहिँ अहिले जुन पार्टीबाट उहाँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसकै प्राइम मिनिस्टरको क्यान्डिडेटको जिल्ला अथवा क्षेत्र पनि हो, त्यो पनि एउटा मुख्य कारण भइ नै हाल्यो। यही चाहिँ रञ्जु दर्शनाको लागि मेन कारण हुनसक्छ जित निकाल्नलाई चाहिँ।
हस्, धन्यवाद। मैले यहाँ निर्वाचन आयोगको तथ्याङ्क हेर्दै गर्दा पछिल्लो चुनावमा आम निर्वाचनमा काठमाडौँ 1मा करिब 60% मत खसेको रहेछ होइन। अब देशको राजधानी अलि धेरै शिक्षित मतदाता भएको ठाउँमा यो मत अब कमै खसेको मान्नु पर्यो होइन। यसै परिवेशमा काठमाडौँ 1को मतदातालाई चाहिँ कसरी हेर्नुहुन्छ, उनीहरूले किन कम मत दिए होलान् अघिल्लो चुनावमा? यसपालि उनीहरूले अलि उत्साहजनक मत खसाल्छन् कि अथवा कोपट्टि ढल्किन्छन्? नकुल दाइले कसरी हेर्नु भएको छ यसलाई?
अघि नै हामीले कुरा गरिहाल्यौँ होइन, धन्यवाद प्रश्नको लागि। त्यो केटीहरू अथवा त्यो महिला वर्ग आउनुपर्छ भन्ने कुरामा त हामीलाई पनि लाग्छ। अनि एक कुनै पनि बिना पार्टीको हिसाबले महिलाको लागि चाहिँ सपोर्ट गर्दाखेरि चाहिँ मेरो लागि विशेष भनौँ महिला आइदिनु भयो भने धेरै राम्रो। तर अब रञ्जु दर्शनाले मेरो विचारमा 19,500 समथिङ भोट ल्याएको जस्तो लाग्थ्यो पहिला होइन। विवेकशील पार्टी थियो, विवेकशील पार्टी चलिरहेको थियो। त्यस पछाडि बिचमा गएर हाम्रो मिश्रजी जानुभयो, मिश्रजी गएपछि भाँडभैलो भयो, त्यसपछि त्यहाँबाट ब्याक हुनुभयो। अघि भने जस्तो केशवजीले भने जस्तो पार्टी फेर्दै फेर्दै आउनु भएको उहाँ। अनि यो रञ्जु दर्शना भनेको विवेचनामा बसेर अहिले विवेचक चाहिँ पुरै अलि अनिश्चितकाल नचलिरह, पार्टी सञ्चालन गर्न नसकिरहेको बेलामा चाहिँ अहिले चाहिँ रास्वपाले क्याच गर्यो त्यहाँको व्यक्तिहरूलाई धेरै जसोलाई। अनि त्यहाँको विवेकशील पार्टी हुँदाखेरि पनि राम्रो युवाहरूले राम्रो प्रोग्रामहरू ल्याइरहनु भएको थियो, त्यही सन्दर्भमा उहाँ उठ्नु भएको थियो होइन, अनि राम्रो पनि ल्याउनु भएको थियो। अनि अब अहिले पनि त मेरो विचारमा चाहिँ रञ्जु दर्शनालाई आधारहरू भन्ने हो भने ऊ सानै उमेरमा राजनीतिमा छिर्नु भएको होइन, राजनीतिमा छिरेर पार्टी सक्सेस नभएको भएर ऊ अनसक्सेस जस्तो देखिएको। अनि उसले त्यो हारिसके पछाडि पनि काठमाडौँमा उसको चर्चा थियो, सेल बेचेर भए पनि गुजारा चलाउनु पर्छ होइन, कुनै पनि एउटा नेताहरूले कुनै पनि एउटा काम हुनुपर्छ अल्टरनेट भन्ने जस्तो कुरामा उसले प्रोत्साहन दिइरहनु भएको थियो। अनि बिचमा हराउनु भयो। अब राजनीतिले के भयो त्यहाँ पार्टी नै मेरो विचारमा पार्टीले नै त्यस्तो सञ्चालन गर्न नसकेर होला सायद। अब अहिले चाहिँ राम्रो पार्टीमा जानु भएको छ, हुइमा आएको पार्टीमा जानुभएको छ। अनि त्यहाँको जनताहरू शिक्षित छन्, तर शिक्षित भए पनि भोट हाल्दैनन्। पहिला पनि त्यस्तै भएको हो। कृष्ण प्रसादलाई हराउँदाखेरि पनि मान्छेले भन्थे भोट हाल्दैनन्, मान्छेहरू तास खेलेर बस्थे अरे भन्ने कुरा हाम्रोतिर हल्ला हुन्थ्यो होइन। अब त्यही कारणले होला सायद त्यहाँको धेरै शिक्षित भएर धेरै भिआइपीहरू हिँड्न नमन लाग्ने होला सायद, अथवा कुर्न लाइन लागेर कुर्न मन नलाग्ने होला, त्यस्ता कुराहरूले चाहिँ घट्या होला नि सायद। नत्र शिक्षित मान्छेले त राम्रोसँग भोट हाल्नु पर्ने, किन 60%ले मात्रै हाले, त्यो तीको जनताहरूलाई थाहा होला होइन। त्यहाँ हामीले भन्दाखेरि शिक्षित भन्छौँ, तर त्यहाँ मान्छे शिक्षित चाहिँ साँच्चै बस्छन् भन्ने प्रश्न पनि छ फेरि है, साँच्चै शिक्षित बस्छन् त।
यसपालि के देख्नुहुन्छ, यो सङ्ख्या बढ्न सक्छ?
यसपालि चाहिँ अब अनि अब यतापट्टिबाट रवीन्द्र मिश्र चाहिँ हलोबाट उठेको छ, राजाको नि अलिअलि चलखेल छ होइन। अनि उसको पनि पहिला पनि भोट हेर्दाखेरि राम्रै मात्रै थोरै मतदाताले मात्रै हारेको हो। त्यही भएर मैले देख्दा चाहिँ यिनीहरू दुईजनामा कम्पिटिसन नै देख्छु मैले पनि। यसो मत हेर्दा चाहिँ दुवैजनाको राम्रै खालको आउँछ जस्तो लाग्छ मलाई चाहिँ। यिनीहरू दुवैले कसले जित्छ भने ठ्याक्कै भन्नलाई गाह्रै छ जस्तो लाग्छ मेरो आफ्नो विचारअनुसार।
हस्, धन्यवाद। म अर्को प्रश्नको लागि हरिजीसँग आउन चाहेँ। यो काठमाडौँ 1मा रञ्जु दर्शना र रवीन्द्र मिश्र बाहेक अरू पार्टीका पनि त छन् नि उम्मेदवारहरू होइन, अझै धेरै नै छन् भनौँ होइन। तिनीहरूको चाहिँ चर्चा किन नभएको होला? उनीहरूको एजेन्डा कमजोर हो कि उनीहरूको फेस भ्यालु कमजोर हो कि, अथवा कसरी हेर्नुहुन्छ यसलाई? अथवा उनीहरूको विकल्पमा रञ्जु दर्शना र मिश्रको विकल्पमा उनीहरूलाई टक्कर दिने अरू को हुन सक्छन् त्यस्ता उम्मेदवारहरू?
धन्यवाद। फेरि हामीले त्यही अघि कुरा गर्दैछौँ हामी पहिल्यैदेखि कि हामी हाम्रो समाज भनेको एजेन्डा भन्दा पनि व्यक्ति र फेसै हेर्ने हो होइन। त्यही भएर फेस अब एमालेबाट अनि काङ्ग्रेसबाट फेरि नयाँ मान्छे छन्, अनि पछि एमालेबाट पनि अलि नयाँ मान्छेहरू छन्, त्यही भएर त्यो नआएको छ होला जस्तो लाग्छ मलाई। यो हजुरको प्रश्नको उत्तर यति मात्र। र मैले थप्नुपर्ने मैले देखेको चाहिँ म हजुरहरूले भन्दा मैले चाहिँ मेरो विश्लेषण चाहिँ फरक छ त्यहाँ। मलाई चाहिँ त्यहाँ मलाई रञ्जु दर्शना चाहिँ चुनाव जित्न सरी टु से तर बहुत मुस्किल हुन्छ होला जस्तो लाग्छ। कारण मैले देखेको कारण किन हो भन्नुहुन्छ भन्दा नेपाली मान्छे चाहिँ भावनात्मक बढी डुल्छौँ क्या हामी होइन, भावना हुन्छ हामीमा। अनि पछि रवीन्द्र मिश्र लगातार दुई तिनवटा चुनाव चाहिँ झन्डै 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 झन्डैले जितिरहेको भएर ऊप्रति मान्छेको सहानुभूति रहन्छ अहिले नै। अनि दोस्रो कुरा भनेको काठमाडौँमा चाहिँ अहिले राप्रपाको माहौल चाहिँ पहिलाको तुलनामा सुदृढ छ जस्तो लाग्छ मलाई चाहिँ, राप्रपाको उसमै पनि पार्टीको पनि। त्यसभन्दा अर्को कुरो भनेको त्यहाँ अब रन्जुका लागि सबैभन्दा पोजिटिभ पक्ष भनेको चाहिँ बालेन फ्याक्टर हो। अब बालेनले चाहिँ कतिको आएर अब सहयोग गर्छन् वा त्यो हुन पनि सक्छ, वा बालेन फ्याक्टर नै त्यहाँ नेगेटिभ भइदिन पनि सक्छ। किन भन्दा त्यहाँ तपाईँको सुकुम्बासी बस्ती छ, सुकुम्बासी बस्तीमा जस्तो अब अन्तिममा सङ्गठन भएका पार्टीहरूले चाहिँ त्यहाँ सुकुम्बासी बस्तीमा खेल्न सक्यो भने झन् त्यसले पनि रन्जुका लागि त्यति पोजिटिभ छैन होला जस्तो लाग्छ। अर्को कुरो भनेको रन्जु अघिल्लो चुनावमा चाहिँ उनी काठमाडौँ एकबाट लडेकी होइनन्, अर्को ठाउँबाट लडेकी हुन् होइन। मेयर त अब पहिला मेयर कहाँ लडेकी हुन् त्यो फरक कुरो हो। उनले 5 वर्ष अगाडि नै अर्को निर्वाचन क्षेत्र लडेर अहिले त्यो निर्वाचन क्षेत्र आएको भएर फेरि अघिल्लो निर्वाचनमा अर्को निर्वाचन क्षेत्रमा धेरै कम मत ल्याएकी हुन्। त्यसैले त्यहाँ अब अहिले ठ्याक्कै अर्को निर्वाचन क्षेत्रमा आउँदाखेरि मान्छे उता हार्यो यता आयो भन्ने जस्तो प्रभाव पर्दिन पनि सक्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरो त्यो नहुनुपर्ने हो, तर हाम्रा मतदाता के खोज्छन् भन्दा मेरो नेता वा उम्मेदार घर घर पुगे कि पुगेन, नमस्कार गरे कि गरेन भन्ने कुरो बहुत माने राख्छ नेपालमा। अनि रन्जुले अघिल्लोचोटि चुनावमा अर्को ठाउँबाट लडिन्, त्यहाँ जान पाएनन्। बिचमा 4-5 वर्ष अब अनिपछि राष्ट्रिय पोलिटिक्स भयो, निर्वाचन क्षेत्र कुन हो के हो भन्ने भएन, त्यति बेला पनि जान पाएनन्। र अहिले ठ्याक्कै उनलाई अब कस्तो अप्ठ्यारो पर्यो भन्दा यही बेला पनि अब उनलाई चाहिँ घर घर जान सक्ने स्थिति भएन। तर ठ्याक्कै अपोजिट रवीन्द्र मिश्रको ठ्याक्कै के भइदिएछ भन्नुहुन्छ भन्दा 3 वर्षदेखि ऊ हरेक एउटै निर्वाचन क्षेत्रमा 3 चोटि भनेपछि त लगभग 15 वर्षसम्म एउटै ठाउँ हिँडिरहेछन् नि त उन। त्यसैले चाहिँ उनले चाहिँ हरेक अब मतदातालाई चिनेका छन्, सबैसँग भिजेका छन्, उनलाई चाहिँ चुनाव जित्न सजिलो हुन्छ होला जस्तो लाग्दछ मलाई। यदि बाई the by रवीन्द्र मिश्र हार्ने स्थिति भयो भने त्यहाँ बरु काङ्ग्रेसले जित्न सक्छ। रञ्जु दर्शना चाहिँ मेरो विचारमा चाहिँ तेस्रो होलिन् जस्तो लाग्दछ। अब रवि र बालेन फ्याक्टरले कतिको काम गर्छ अन्तिमसम्म।
यो पनि जे होस् सरप्राइजिङ फ्याक्ट भनौँ होइन, हामी कसैले जे होस् अब मुख्य भिडन्त नै मिश्र र उसमा हुन्छ भन्दै गर्दाखेरि कुनै तेस्रो व्यक्तिले जित्छ भन्नु, यो पनि एक किसिमको सरप्राइजिङ विश्लेषण थियो। धन्यवाद सबैलाई। सबैलाई धन्यवाद। आजको श्रृङ्खलामा हामीले 6वटा निर्वाचन क्षेत्र महाभिडन्त भनिएका सञ्चार माध्यममा, सामाजिक सञ्जालमा हामीले देख्दै गरेका चिरपरिचित हेभीवेट अनुहारहरू बीच कसको अवस्था के छ होइन, कसको सबल पक्ष के, को कति कमजोर छ, मतदाता कता ढल्केलान्, युवा मत कता आकर्षित होला लगायतका विषयमा कुरा गऱ्यौँ। सहभागी सबैलाई धेरै धन्यवाद। र यो चुनाव श्रृङ्खलामा हामी यस्तै रोचक विषयहरू समावेश गर्दै जानेछौँ। यहाँहरूलाई पनि अब चुनावको मिति धेरै त छैन र पनि केही विषयमा यहाँहरूले बहस गरिदिनुहोस् जस्तो लाग्छ भने कृपया हामीलाई तल कमेन्टमा जानकारी गराइदिनु होला। र यति भन्दै आजको श्रृङ्खला हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। सहभागी सबैलाई र प्रविधिमा साथ दिने अमनलाई धेरै धन्यवाद। नमस्कार।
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 Bye bye.
नमस्ते।